एभ्रिवान, सेवा र सम्पूर्णमा मेरो च्यानलमा स्वागत छ र आज पनि नयाँ भिडियो र नयाँ रेसिपीको साथमा। आजको रेसिपी छ चिकन डायमन्ड, जुन चाहिँ घरैमा नर्मल तरिकाले बनाउन सकिने तर खाँदा एकदम मिठो जिब्रोमा झुन्डिने तरिकाले चाहिँ कसरी बनाउने साथीहरू, मैले आजको भिडियोमा ल्याएकी छु। भिडियो पुरा हेरेर साथ सपोर्ट गरिदिनु होला। यहाँ चाहिँ मैले 1 केजी चिकन डायमन्ड लिएकी छु, जसमा चाहिँ कलेजो पनि छ दुई चारवटा। मैले चाहिँ यसलाई सबै पानीले चाहिँ साफ गरेर चाहिँ सबै फोहोरहरू फ्याँकेर चाहिँ रेडी बनाइसकेको छु। अब भने रेडी बनाएको यो जाते कलेजोलाई चाहिँ मजाले हामीले बोइलिङ गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ हल्का पानीमा उबाल आएपछि चाहिँ मैले यहाँ बेसार र नुनलाई राखिदिँदैछु। नुन चाहिँ हामीले राख्दाखेरि चाहिँ कस्तो हुन्छ भने जो जातेमा रहेको जुन हाम्रो फ्याट हुन्छ त्यसलाई कन्ट्रोल पनि गर्छ भने एकदम मजाले नुनमा चाहिँ भिग्छ भनौँ न, भिज्छ कि भिगाउँछ, भिज्छ। अब भने मैले यो सबै जाते कलेजोलाई चाहिँ तातो पानीमा राखेर चाहिँ मजाले यसलाई चाहिँ कम्तीमा पनि हामीले 80% जति चाहिँ पाक्न दिनुपर्छ। छोपेर मजाले यसलाई पकाउनु पर्ने हुन्छ, आधी घन्टा जति बोइलिङ गर्नुपर्ने हुन्छ। मैले चाहिँ यसलाई मजाले छोपेर चाहिँ बोइल गर्छु। अब भने लगभग लगभग मैले यसमा कम्तीमा पनि 30-40 मिनटसम्म चाहिँ बोइल गरेर देख्न सक्नुहुन्छ पानी पनि एकदम कम घटिसकेको छ। यो चाहिँ लगभग लगभग आधी भन्नाले पनि 80% जति चाहिँ पाकिसकेको छ। हामीले थोरै मात्रै कच्चापन राख्नुपर्ने हुन्छ यसमा चाहिँ। र यसलाई मैले पानीबाट चाहिँ निकालेँ। देख्न सक्नुहुन्छ यो चाहिँ एकदम मजाले कुक भइसकेको छ नि त। अब भने यसलाई म मसिनो गरेर पिस पिस आफूलाई मनपर्ने सेपमा चाहिँ यसरी म कटिङ गर्छु। यो चाहिँ मलाई एकदम मनपर्ने चिज हो, जो चाहिँ जसरी बनाएर खाँदा पनि एकदम मिठो लाग्ने। तपाईँहरूलाई को कोलाई मनपर्छ यो चिकन डायमन्ड चाहिँ कृपया कमेन्ट गर्नुहोला र कसरी बनाएर खानुहुन्छ है। म चाहिँ यसलाई चाहिँ परिपरिकाबाट बनाएर खान्छु। आज चाहिँ यो तरिकाबाट चाहिँ बनाएर खान मन लागेर चाहिँ बनाएर खान लागिरहेको छु। मैले चाहिँ सबैलाई यसरी एकै साइजमा चाहिँ काटेको छु। अब भने यस प्यान हिट गरेर चाहिँ मैले यसमा थोरै तेल राखिदिएको छु।
म चाहिँ यहाँ तेल पनि बसालिसकेको छु।
तेल पनि लगभग खरिसकेको छ। अब भने मैले यसमा बाह्र मसला पुऱ्याएर चाहिँ मसिनो गरी काटेको प्याजलाई पनि राखेर एकछिन फ्राई गर्दैछु।
अब भने हाम्रो यो प्याज चाहिँ तेलतिर भइसकेको छ। अब भने मैले माथिबाट बेसार राखिदिँदैछु। त्यसको साथमा मैले यहाँ दुई चारवटा हरियो खोर्सानीलाई राखिदिएको छु। खोर्सानी चाहिँ मैले यो भेट्नुसँगै राख्छु, एकदम मनपर्छ मलाई त्यस्तो भेट्नुसँगै चाहिँ खाँदाखेरि नि एकदम मजाले टोकिन्छ र म चाहिँ भेट्नुसँगै राख्छु।
र जति पनि आवश्यकता पर्ने मसलाहरू राखेर एकैछिन मजाले पकाइदिउँ। मैले चाहिँ यहाँ थोरै चिकन मसला, जिरा, धनियाँ पाउडरलाई राखेको छु र एकैछिन पाक्ने गरी चाहिँ यसलाई थोरै समयको लागि चाहिँ पकाइदिनु पर्ने हुन्छ। अब भने हाम्रो चिकन डायमन्ड चाहिँ पाकेर रेडी भइसकेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ एकदम ग्रेभी बनेर चाहिँ मिठो टेसिलो पनि बनेको छ। अनि यो चिकनमा हरेक आइटम बनाउँदाखेरि चाहिँ जुनै तरिकाबाट बनाउँदा पनि यो थोरै दुध अथवा दही राखेर बनाउँदाखेरि चाहिँ यति मिठो र टेसिलो लाग्छ मलाई चाहिँ साथीहरू। तपाईहरुलाई चाहिँ के कस्तो लाग्छ हैन, खानुहुन्छ हुँदैन त्यो पनि मलाई त थाहा छैन, तर मलाई टेस्ट यस्तो मिठो लाग्छ, अर्कै टाइपको आउँछ क्या जिब्रोमै, कस्तो स्वाद भनौँ न है। तपाईँहरू पनि बनाएर एकचोटि ट्राई गर्नु होला, आफै थाहा हुनेछ। अनि मैले चाहिँ यहाँनिर सर्भ गरेर चाहिँ माथिबाट हल्का धनियाँ राखिदिएको छु। तपाईँहरूले आफै देख्न सक्नुहुन्छ यस्तो मिठो भएको छ। अब चाहिँ यो रेडी भइसकेको छ। हामीले यसलाई चाहिँ खानासँग खान सकिन्छ। स्पेसली चाहिँ हाम्रो भन्छ नि लिम्बू राईहरूको चाहिँ चिरिप्पोसँग खानु चाहिँ यस्तो मिठो हुन्छ। यो तरिकाले बनाएको चिकन डायमन्ड चाहिँ तपाईहरुले पनि ट्राई गर्नुहोला, यसरी बनाएर खानुहोला, एकदम मिठो हुनेछ। अनि साथीहरू तपाईहरुलाई चाहिँ बनाउने तरिका कस्तो लाग्यो कृपया भिडियो पुरा हेरेर चाहिँ प्रतिक्रिया दिनु नभुल्नुहोला। र नयाँ साथीहरू हुनुहुन्छ च्यानलमा जोडिन सक्नुहुनेछ। यति भन्दै अर्को भिडियोमा हस्त, बाई बाई।